असोज 2 गते बुधबारको दिनमा लाग्दैछ शक्तिशाली चन्द्रग्रहण। 4 राशिलाई बन्दैछ धनवर्षा लक्ष्मी प्राप्ति योग। 8 राशिलाई भने केही अशुभ सङ्केत देखिएको छ। ग्रहणको सूतक कति बजेबाट सुरु हुन्छ, कति बजे मध्य हुन्छ, कति बजे अन्त्य हुन्छ, यस शक्तिशाली चन्द्रग्रहण लागेको बेलामा के के गर्न हुन्छ, के के गर्न हुँदैन, कस्तो खालको काम कार्यहरूलाई अगाडि बढाउने, के गर्ने के नगर्ने सम्पूर्ण कुराहरूको जानकारी राखेर आजको यस चन्द्रग्रहण सम्बन्धी विशेष भिडियो तपाईहरू सामु लिएर म प्रस्तोता ज्योतिषी गोविन्द भण्डारी उपस्थित भइसकेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईले आफ्नो साथीभाइ इष्टमित्रहरूमा सक्दो धेरै ठाउँमा पुर्याउनको लागि यो भिडियो सेयर गरिदिनु होला। संसारका जुनसुकै कुनामा बसेका साथीहरूलाई पनि यो भिडियोबाट सहयोग हुनेछ भन्ने अपेक्षा लिएको छु। त्यसैले धेरैभन्दा धेरै व्यक्तिहरूसम्म यो भिडियोलाई सेयर गरिदिनु होला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध गर्दै अब लागौँ भिडियोतर्फ। सूर्यग्रहण चन्द्रग्रहण भनेको खगोलमा घट्ने खगोलीय घटनाहरू हुन्। यी घटनाहरू घट्दै गर्दाखेरिमा हाम्रा 9वटा ग्रह, 12वटा राशि र 27वटा नक्षत्रहरूमा पनि हलचल पैदा गर्दछ, पोजिटिभ तथा नेगेटिभ एनर्जीहरूको सप्लाई गर्दछ भन्ने मान्यता रहेको छ। र सोही अनुरूप हजारौँ वर्ष पहिला यी ग्रहणहरू गणना गरेर आजको दिनमा ग्रहण लाग्दैछ है भनेर ज्योतिषहरूले हिसाब गरेर पत्ता लगाएर राखेका विषयहरू हुन्। त्यसैले हामीले यसलाई नकार्न सक्दैनौँ। भोलिको दिनमा आउने ग्रहणहरूको बारेमा आज नै ज्योतिष विज्ञानले 1000 वर्ष अगाडि पहिला नै ज्योतिष विज्ञानले यति बेला यति बजेर यति समयमा ग्रहण लाग्दछ भनेर पत्ता लगाइसकेको छ। त्यसैले गर्दा यी कुराहरूलाई ध्यान दिएर सुन्नुहोला र विचार गरेर त्यही अनुसारले अगाडि पनि बढ्नुहोला। यस चन्द्रग्रहण 2081 साल असोज 2 गते बुधबारको दिनमा लाग्दैछ। तदनुसार 2024 सेप्टेम्बर 18 तारिकको दिनमा पूर्णिमाको दिनमा लाग्दैछ। यस असोज 2 गते बुधबारको दिनमा लाग्ने चन्द्रग्रहण अरू ग्रहणभन्दा अलिकति विशेष खालको रहेको छ। चन्द्रमा, पृथ्वी र सूर्यको भ्रमणको बीचमा बन्ने यस छायाग्रहणलाई अत्यन्त विशेष रूपमा लिएको हुन्छ। खण्डग्रास चन्द्रग्रहण रहेको छ। सर्वप्रथम त ग्रहण लाग्दा गर्न नहुने कुरातर्फ अगाडि बढौँ। ग्रहण लागिरहँदा खाना खानु हुँदैन, शौचालय जानु हुँदैन, खाना पकाउनु पनि हुँदैन। त्यसै गरी दीप, कलश, गणेश स्थापना गरेर पूजा हवनहरू गर्नु हुँदैन। त्यसै गरी तपाईले झैझगडा कसैसँग गर्नु हुँदैन, मुद्दा मामिलामा अगाडि बढ्नु हुँदैन र कसैको अन्याय परेको छ त्यसको बारेमा न्यायको फैसलाहरू पनि, त्यस्तो कुराहरू पनि ग्रहण लागेको बेलामा नगर्नु भनेर ज्योतिष शास्त्रले भनेको छ। त्यसै गरी काटमार गर्नु हुँदैन, बलि दिनु हुँदैन भनेर शास्त्रमा लेखेको पाइन्छ। त्यसै गरी नयाँ घरको थालनी गर्दै हुनुहुन्छ, जग हाल्दै हुनुहुन्छ, नयाँ घर बनाउने योजनामा हुनुहुन्छ भने यस दिनमा सुरुवात गर्नु हुँदैन। पसलहरूको दोकानको उद्घाटन पनि गर्नु हुँदैन। गृह प्रवेश, शुभ विवाह, व्रतबन्ध लगायतका मङ्गल कार्यहरू पनि यस दिनमा गर्नको लागि वर्जित रहेको छ। किनभने यस दिनमा कुनै पनि मङ्गल कार्यहरू नगर्नु भनिएको हुन्छ। त्यसै गरी ससर्ग गर्नु हुँदैन, सम्भोग गर्नु हुँदैन, गर्भाधान आदि क्रियाहरू पनि गर्नु हुँदैन। यस्तो बेलामा गर्भ रहेर जन्मिएका सन्तानले कुलको नाश गर्छ भनेर शास्त्रमा लेखेको पाइन्छ। त्यसै गरी तपाईँ बसेको स्थानबाट यदि ग्रहण देखिन्छ भने तपाईले ग्रहणलाई नाङ्गो आँखाले पनि हेर्नु हुँदैन र वैज्ञानिकहरूले पनि यो कुराहरूलाई समर्थन गरिरहेका छन्। यसपछि अब लागौँ ग्रहण लाग्दा हामीले गर्नै पर्ने कुराहरूतर्फ। ग्रहण सुरु हुनुभन्दा पहिला तपाईले स्नान अवश्य गर्नुहोला। ग्रहण अवधिभर तपाईले भगवानको नाम जप्ने, आफूलाई गुरुहरूले प्रदान गरेको मन्त्रहरूको जप गर्ने, भगवानको भजन कीर्तन गर्न सक्नुहुन्छ। यस चन्द्रग्रहण अलि विशेष खालको र चन्द्रमालाई नै प्रभावित पार्ने खालको भएको हुनाले तपाईले ओम सोम सोमाय नमः भन्ने मन्त्र सक्दो धेरै पटक उच्चारण गरेर जप गर्नुहोला। यसो गर्नुभयो भने तपाईले यस मन्त्रबाट राम्रो प्रतिफल हासिल गर्नुहुन्छ र तपाईको राशिलाई यदि यस ग्रहणको फल अशुभ छ भने पनि तपाईले यस मन्त्रबाट शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाई जतिसुकै व्यस्त हुनुहोस्, तपाई जुनसुकै ठाउँमा हुनुहोस्, यस ग्रहण लाग्ने दिनमा यदि तपाईँ बसेको स्थानबाट ग्रहण देखिँदै देखिँदैन भने पनि तपाईले ग्रहण लाग्ने समय अवधिभर मन्त्र उच्चारण गर्नुभयो, जप गर्नुभयो भने त्यसको 10 गुणा प्रतिफल मिल्छ भनेर शास्त्रले बताएको छ। जस्तो सुकै अवस्थामा जुन ठाउँमा भए पनि मन्त्र उच्चारण गर्न चाहिँ नछोड्नुहोला। यस सँगसँगै ग्रहण सकिसकेपछि तपाईले स्नान गरेर भोजन गर्न सक्नुहुन्छ भने आफ्नो काम कार्यहरूमा अगाडि पनि बढ्न सक्नुहुन्छ। यो त थियो गर्न हुने र गर्न नहुने कुराहरूको जानकारी। र यसमा अर्को कुरा पनि के बताइएको छ भने यदि तपाईहरूको घरमा अथवा तपाईहरू नै वृद्ध वृद्धा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईका बालबच्चाहरू छन् अथवा अशक्तहरू हुनुहुन्छ अथवा तपाईँ अत्यन्त आवश्यक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईले भोजन गर्नुभयो भने पनि तपाईलाई दोष लाग्दैन भनेर शास्त्रले बताएको छ। यस असोज 2 गते बुधबारको दिनमा लाग्ने चन्द्रग्रहण मीन राशिमा लाग्दैछ, पूर्व भाद्रपदा नक्षत्रको पहिलो पाउमा लाग्दैछ। यस्तो अवस्थाको चन्द्रग्रहणमा 12वटा राशिलाई के के असर गर्दछ भन्ने कुरा अबको क्रममा हामी तपाईलाई चर्चा गर्दैछौँ। सुरुमा रहेको छ मेष राशि। मेष राशि भएको व्यक्तिहरूको लागि व्यय भन्ने फल मिल्नेछ। 12औं स्थानबाट ग्रहणले दृष्टि दिइरहेको हुनाले खर्चको मात्रा बढाएर लाने, तपाईलाई गरिरहेका काम कार्यहरूमा असहजताको महसुस हुने भने स्वास्थ्यमा पनि केही समस्याहरू आउँछ कि भन्ने सङ्केत दिइरहेको छ। त्यसैले सावधानी अपनाउनुहोला। वृष राशि हुने व्यक्तिको लागि लाभ भन्ने फल मिल्नेछ। तपाईको राशिबाट 11औं स्थानमा ग्रहण लाग्दैछ। 11औं दृष्टिबाट तपाईलाई धन लाभ, आर्थिक लाभ हुने सङ्केत देखिएको छ भने तपाईलाई यस ग्रहणले भाग्यमा पनि बल दिने हुँदा तपाईले गरिरहेका काम कार्यहरूमा पनि राम्रो सफलता हासिल हुने सङ्केत देखिएको छ। मिथुन राशि हुने व्यक्तिको लागि सुखम भन्ने फल मिल्नेछ। सुखम भन्ने बित्तिकै सुख सुविस्ताका साधनहरू जुट्नेछन्। गरिरहेका काम कार्यहरूमा सफलता हासिल गर्न सकिनेछ भने मित्र मिलन पनि हुनेछ, तपाईको लागि पनि शुभ रहेको छ। त्यसै गरी कर्कट राशि हुने व्यक्तिको लागि माननाश भन्ने फल रहेको छ। तपाईको स्वास्थ्यमा केही समस्याहरू हुने हो कि भन्ने सङ्केत देखिएको छ भने आफ्नै भन्ने व्यक्तिहरूले पनि धोका दिने हुन् कि भन्ने सङ्केत देखिएको छ। अलि सावधानी बरतेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईको लागि अशुभ फल रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि ग्रहणपछि तपाईलाई कुनै अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हो कि नचाहिने झन्झटहरूमा फँसिने हो कि भन्ने सङ्केत देखिएको छ। कष्टम भन्ने फल रहेको छ। शारीरिक चोटपटकहरूको सङ्केत पनि देखिएको छ। कन्या राशि हुने व्यक्तिको लागि स्त्री पीडा भन्ने फल रहेको छ। स्त्री पीडा भन्ने बित्तिकै तपाईबाट स्त्री जातिलाई अथवा स्त्री जातिबाट तपाईलाई नराम्रो हुने सङ्केत देखिन्छ। त्यसैले गर्दा स्त्री जातिहरूसँगबाट अलि टाढा रहेर स्त्री नै हुनुहुन्छ भने पनि तपाईले स्त्री साथीहरूभन्दा पनि विपरीत लिङ्गीहरूसँग साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने सफलता हुनेछ। राम्रो काम कार्यहरूलाई आफ्नै बलबुतामा अगाडि बढाउनु पर्ने देखिन्छ। तुला राशि हुने व्यक्तिको लागि सौख्यम भन्ने फल रहेको छ। सौख्यम भन्ने बित्तिकै तपाईलाई आर्थिक उन्नति प्रगति हुने सङ्केत देखिन्छ भने तपाईले गरिरहेका काम कार्यहरूमा सफलता पाउनुको साथसाथै तपाईको लागि शुभ फल रहेको छ। त्यसैगरी वृश्चिक राशि हुने व्यक्तिको लागि चिन्ता भन्ने फल रहेको छ। तपाईलाई चिन्ता भन्ने बित्तिकै स्वास्थ्य सम्बन्धी कुराहरूसँग जोडिन्छ। तपाईको स्वास्थ्यमा समस्या आउने, आर्थिक नोक्सानी हुने, नचाहिने ठाउँमा पैसाहरू फस्ने हो कि डुब्ने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले नवीन लगानीहरू नगर्नुहोला। तपाईले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने देखिन्छ। धनुराशि हुने व्यक्तिको लागि व्यथा भन्ने फल रहेको छ। व्यथा भन्ने बित्तिकै तपाईलाई स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। तपाईले खानपानमा ध्यान नराख्दा तपाईको स्वास्थ्य कमजोर भएर जाने सङ्केत देखिएको छ। त्यसैगरी तपाईले नचाहिने ठाउँमा आर्थिक लेनदेन गर्नाले तपाईको पैसाहरू फस्ने हो कि, त्यसैले सोच विचार गरेर मात्रै कुनै ठाउँमा लगानी गर्नुहोला। मकर राशि हुने व्यक्तिको लागि श्री प्राप्ति भन्ने फल रहेको छ। श्री प्राप्ति भन्ने बित्तिकै धन सम्पत्तिसँगको कुरा आउँछ। तपाईलाई आर्थिक उन्नति प्रगति हुने, लक्ष्मी दाहिने भएर बसेको हुनाले तपाईले गरिरहेका काम कार्यहरूबाट आम्दानी गर्न सकिने र तपाईले सोचे अनुरूपको काम कार्यहरू अगाडि बढ्ने, आर्थिक स्थिति बलियो बनाउने सङ्केत देखिएको छ। तपाईको लागि शुभ फल रहेको छ। कुम्भ राशि हुने व्यक्तिको लागि क्षति भन्ने फल मिल्दैछ। क्षति भन्ने बित्तिकै तपाईले गरिरहेका काम कार्यहरू बिग्रने, भत्कने र गरेको लगानीहरू डुब्ने, त्यसैले सहजग भएर अगाडि बढ्नुहोला। तपाईको लागि त्यति राम्रो समय रहेको छैन। त्यसैगरी अन्तिम राशि मीन राशि, जुन राशिमा यस चन्द्रग्रहण लागिरहेको छ। तपाईहरुलाई घात भन्ने योग रहेको छ। घात भन्ने बित्तिकै तपाईलाई आर्थिक हानि नोक्सानी हुनेछ, तपाईको स्वास्थ्यमा समस्या देखिनेछ, तपाईले खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। तपाईका साथीभाइ इष्टमित्रहरूले पनि तपाईलाई धोका दिने हुन् कि भन्ने सङ्केत पनि देखिएको छ। त्यसैले सावधानी अपनाएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला, दैनिकीमा अगाडि बढ्नुहोला र ग्रहण अवधिभर ओम सोम सोमाय नमः भन्ने मन्त्र सक्दो धेरै पटक उच्चारण गर्नुभयो भने तपाईको यो अशुभ फल पनि शुभ फलमा परिणत भएर जान्छ। सम्पूर्ण 12वटै राशि हुने व्यक्तिले आफूलाई गुरुले दिएको मन्त्र अथवा ओम सोम सोमाय नमः भन्ने मन्त्र सक्दो धेरै पटक उच्चारण गर्नुभयो भने तपाईलाई यस ग्रहणले अति शुभ फल दिन्छ। यस चन्द्रग्रहणको सूतकको कुरा गरौँ। चन्द्रग्रहणको जहिले पनि ग्रहण लाग्नुभन्दा 8 घण्टा अगाडिबाट नै सूतक बार्नु पर्दछ, सूर्यग्रहणको 12 घण्टा अगाडिबाट। र हामीले यस चन्द्रग्रहणको सूतक चाहिँ असोज 1 गते रात्रिको 11:57बाट सूतक बार्नु पर्दछ। असोज 2 गते बिहान नेपाली समयअनुसार 7:57 ग्रहणको सुरुवात स्पर्श हुन्छ भने मध्य 8:29 हुनेछ। त्यसै गरी अन्त्य अर्थात् मोक्ष हुनेछ नेपाली समयअनुसार 9 बजे। र संसारको तपाईँ जुनसुकै देशमा हुनुहोस्, तपाईँले गुगलमा गएर अहिलेको 9 बजे तपाईँको ठाउँमा कति बज्छ भनेर चेक गर्नुभयो भने जति बज्छ नि तपाईँको ठाउँमा, नेपालको 9 बज्दा तपाईँको ठाउँमा जति बज्छ त्यति बजे नै ग्रहणले छोड्नेछ। त्यसैले गर्दा तपाईँले त्यही अनुसारले समय क्यालकुलेसन गरेर आफूले ग्रहण बार्न सक्नुहुन्छ। त्यसैगरी संसारका कुन कुन देशबाट यस ग्रहणलाई देख्न सकिन्छ भन्ने कुराको जानकारीतर्फ अगाडि बढाउँ। यस ग्रहणलाई टर्कीबाट, बुल्गेरियाबाट, युएसए अर्थात् अमेरिकाबाट, युनाइटेड किङडमबाट, ग्रिसबाट, इजिप्टबाट, फ्रान्सबाट, क्युबाबाट, इटलीबाट, ब्राजिलबाट, स्पेनबाट, साउथ अफ्रिकाबाट, बेल्जियमबाट, त्यसैगरी हङ्गेरीबाट, नाइजेरियाबाट, चेलीबाट, रसियाबाट, जर्मनीबाट, पोर्चुगलबाट र नेदरल्यान्ड, मेक्सिको, अर्जेन्टिना लगायतका देशहरूबाट यस ग्रहणलाई देख्न सकिन्छ। र त्यस ठाउँमा बसेका नेपालीहरू जति पनि हुनुहुन्छ अथवा अन्य व्यक्तिहरू जति पनि हुनुहुन्छ, तपाईहरूले ग्रहणलाई बार्नको लागि यहाँ बताइएका कुराहरू अपनाएर बार्न सक्नुहुन्छ। खण्डग्रास चन्द्रग्रहणको रूपमा नासाले प्रमाणित गरिसकेको छ र ज्योतिषशास्त्र अनुसार पनि खण्डग्रास चन्द्रग्रहण भनेर बताइएको छ। यस ग्रहणले दिने फलहरूको बारेमा मैले यहाँ भिडियोमा सम्पूर्ण कुराहरू बताइ नै सकेको छु। र नेपालमा बार्नुपर्छ कि पर्दैन, नेपाली पात्रमा किन लेखिएको छैन यसको बारेमा भन्ने कुराहरू तपाईलाई कौतूहलता हुन सक्छ, त्यसको बारेमा पनि तपाईहरूलाई म बताउन चाहन्छु। नेपालमा चन्द्रग्रहण नदेखिसकेपछि नेपालमा बार्नु पर्दैन, इन्डियामा पनि देखिँदैन, इन्डियामा पनि बार्नु पर्दैन, सूतक बार्नु पर्दैन। तर ग्रहणकालमा भने तपाईले मन्त्रहरू जप गर्ने, पूजाआजा नगर्ने, बलि नदिने र त्यसैगरी नेपालको पात्रमा किन छैन त यसको बारेमा भने नेपालको पञ्चाङ्ग नेपालको लागि मात्रै बनाइएको छ। नेपालको जति भूगोल क्षेत्र ओगटेको छ त्यसभित्र मात्रै यदि ग्रहण कुनै पर्यो भने नेपालको पात्रमा लेखिन्छ। त्यो नेपालको राजधानीको लागि मात्रै बनाइएको पात्र हुनाले त्यसमा कुनै पनि अन्य कुराहरू जानकारीमा छैन। यो संसार नै हाम्रो एउटा ब्रह्माण्ड हो, यसमा बस्ने सबै दाजुभाइहरू हामी एउटै देशको हो भन्ने विचारधाराका साथ सुरुमा ज्योतिषशास्त्र स्थापित भएको थियो। सोही अनुरूप संसारभरि छरिएका दाजुभाइहरूलाई हाम्रो यो कुराको जानकारी होस् भनेर मैले भिडियो बनाएको छु। तपाईले आफ्नो साथीभाइ इष्टमित्रहरूमा सक्दो धेरै ठाउँमा पुर्याउनको लागि यो भिडियो सेयर गरिदिनु होला। संसारका जुनसुकै कुनामा बसेका साथीहरूलाई पनि यो भिडियोबाट सहयोग हुनेछ भन्ने अपेक्षा लिएको छु। त्यसैले धेरैभन्दा धेरै व्यक्तिहरूसम्म यो भिडियोलाई सेयर गरिदिनु होला। भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। जति धेरै लाइक गर्नुहुन्छ त्यति धेरै साथीहरू सामु यो भिडियो युट्युबले नै पुर्याउनेछ। त्यसैले यही अनुरोध गर्दैछु। यही अनुरोध सँगसँगै आजको यस चन्द्रग्रहणको भिडियोबाट म प्रस्तोता ज्योतिषी गोविन्द भण्डारी पनि बिदा चाहन्छु। भोलिको दिनमा यस्तै यस्तै भिडियो लिएर हाम्रो यस च्यानलबाट म प्रस्तोता ज्योतिषी गोविन्द भण्डारी उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्कार।